आज चाहिँ बुद्ध जयन्तीको दिन सट्ट हामी बुद्धको भगवान दर्शन गर्न आएको छौँ यता यो चाइनाको मन्दिरतिर। यो नेपालमा जस्तै यहाँ दियो बाल्दैनन्, धुप, यहाँ धुप पनि बाल्छ, तर यहाँ चाहिँ स्माइल बुद्ध चाहिँ हुन्छ चाइनामा। लाफिङ बुद्ध हो कि हो? स्माइल बुद्ध हानिदिइरहेको छु म। हो र? ल त्यहाँ चाहिँ यो हाम्रो लाफिङ बुद्ध चाहिँ हुन्छ चाइनातिर। यहाँ अब एकछिनभित्र गएर फलसल दिन्छन्, लिएर जानु पर्यो। यहाँ यस्तो पनि हुन्छ, त्यहाँ हाम्रो नेपालतिर पनि बाँध्ने हुन्छ नि त। राम्रो छ यहाँ। अनि एउटा यस्तो पनि छ, मैले उहाँलाई त चिनेन कुन चाहिँ भगवान् हुन्, तर यहाँ चाहिँ बुद्धिस्ट कल्चर पनि एकदम राम्रो छ। यहाँ अगरबत्ती बाल्ने, उता दियो बाल्ने, त्यसपछि उता बुद्ध सबै छ यता सबै। कल्चर चाहिँ नेपाल जस्तै सेम छ। हाम्रो नेपालमा पनि बुद्धिस्टहरू फलसल राख्ने यस्तो गर्छ नि त यहाँ माथितिर। तर नेपालमा त पानी राख्छ नि त यार, पानी राख्ने छैन। अरे यो अफ्रिकाबाट कुन चाहिँ बुद्ध आएछ यार? हँ? अफ्रिकन बुद्ध यस्तो छ यहाँ। अब यस्तै नेपालमा जस्तै पूजा गर्नको लागि यो बनाइया हुन्छ, यहाँमा ढोकिदिने सबै चिज। भन्न नेपालबाट हुँ भन्न।
会有些东西，这到中文
तोम्सी।
在这上面有一点胶。
यो तिमीले गरे हो? ल हाम्रो साथीले देखाइरहेको छ।
यो त कोतारिँदो रहेछ।
घुमाउ न घुमाउ।
घुम्दैन।
घुम्दैन।
कोतारी चाहिँ।
चाका मेही हो त।
पानी हाल्दा क्या सही हुन्छ नि पानी।
यहाँ यस्तो अब यहाँ पूजा गर्नलाई पाठ, हाम्रो पुजारी बा। यहाँ के छ?
बुद्ध भगवान मेन, अब लाफिङ बुद्ध त्यहाँ।
उता लाफिङ बुद्ध, यता फेरि के बुद्ध। तर यहाँ पनि एकदमै बच्चाहरूले पनि यसरी पूजा गर्छन्। ल हेरौँ, सिकाइरहेछन्। कल्चर भने यो हो के?
यसरी भ्लग बनाउन पो मजा आउँछ।
कताबाट? अब यहाँ पनि अर्को मन्दिर छ। बुद्धिज्म पनि एकदम चाइनामा राम्रो छ। यहाँ यस्तो ताल, यहाँ कछुवा पनि हुन्छ होइन? त्यो भएर बुद्धिस्ट कल्चर चाइनामा पनि एकदम राम्रो छ। यहाँ चाहिँ मेन बुद्ध भगवान यहाँ रहेछ। ए,